हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेव युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो शनिबारको दिन टेक न्युज लिएर हामी तपाई सामु उपस्थित भएका छौँ। OnePlus Nord 8 GB को RAM 128 GB स्टोरेजमा चाहिँ नेपालमा चाहिँ अहिले तपाईँहरूले सजिलो तरिकाले प्री बुकिङ गर्न सक्नुहुन्छ थ्रु the OLED store, जसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 54,000 रुपियाँ रहेको छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी S10 र S10 प्लसको प्राइसहरूलाई चाहिँ नेपाली बजारमा रिड्युस गरेको छ। यदि तपाईँहरू चाहिँ आजको डेटसम्म पनि सामसुङको एउटा मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ र सामसुङ ग्यालेक्सी S10 या S10 plus तपाईँहरूलाई मनपर्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो सुनौलो अवसर छ। अहिले सामसुङ नेपालले आफ्नो सामसुङ ग्यालेक्सी S10 8 GB RAM 128 GB स्टोरेजवालालाई चाहिँ 75,000 रुपियाँमा बेचिरहेको छ, जुन उनीहरूको पुरानो प्राइस चाहिँ 84,899 रहेको थियो। यसै गरी सामसुङ ग्यालेक्सी S10 plus यो चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ। 8 GB को RAM 128 GB स्टोरेजवालालाई चाहिँ अहिले तपाईँहरूले चाहिँ 89,999मा पर्चेस गर्न सक्नुहुनेछ, जसको प्राइस चाहिँ 1,05,000 रहेको थियो भनेपछि। यसै गरी 8 GB को RAM 512 GB स्टोरेजवालालाई अहिले तपाईँहरूले चाहिँ नेपाली बजारमा 1,99,999, 1 लाख रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। जुन चाहिँ यिनीहरूको पुरानो प्राइसको यदि हामीले कुरा गर्ने हो भने यसको प्राइस चाहिँ 1,35,000 रहेको थियो। एसुसले आफ्नो A15 gaming ल्यापटपलाई चाहिँ नेपाली बजारमा लन्च गरेको छ, जसको चाहिँ रिफ्रेस रेट चाहिँ 144 हर्जको चाहिँ यसको स्क्रिनको रिफ्रेस रेट छ, एकदम राम्रो। यसको साथमा चाहिँ हामी चाहिँ 8 GB को RAM र 512 GB सम्मको SSD card देख्न सक्छौँ। 4 GB को यिनीहरूको चाहिँ ग्राफिक्स कार्ड रहेको छ। तपाईँले सजिलो तरिकाले अहिले नेपाली बजारमा चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस चाहिँ नेपाली बजारमा 1,33,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू चाहिँ सामसुङ कम्पनीका मोबाइल, यसको साथसाथ चाहिँ एसुसको जुन यो ल्यापटपलाई र तपाईँहरूले चाहिँ नोटलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ चाहिँ त्यसको लागि चाहिँ डिस्क्रिप्सन बारेमा म तपाईँहरूलाई चाहिँ लिङ्क दिनेछु। तपाईँ सधैँ त्यहाँ क्लिक गरेर चाहिँ आफूलाई मनपर्ने प्रडक्टहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। One of the most powerful gaming mobile एसुसको ROG 3 पनि अलरेडी नै लन्च भइसकेको छ, एकदमै पावरफुल रहेको छ, जसमा हामी चाहिँ आजको डेटसम्मका पावरफुल प्रोसेसरलाई देख्न सक्छौँ। स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ। यसको बारेमा चाहिँ सम्पूर्ण डिटेलको भिडियोहरू चाहिँ मैले अलरेडी नै बनाइसकेको छु, तपाईँले च्यानलमा गएर पनि भिजिट गर्न सक्नुहुनेछ। यो चाहिँ अब दुईवटा भेरिएन्ट्समा आउँछ, तर हेरौँ नेपाली बजारमा चाहिँ कुन चाहिँ भेरिएन्ट चाहिँ एभाइलेबल हुन्छ। र यसमा चाहिँ एसुसको क्यामेराहरू पनि एकदमै राम्रो छ, हुन्छ गेमिङ मोबाइल हो तर पनि यिनीहरूको क्यामेराहरू पनि एकदम राम्रो छ। 64 मेगा पिक्सलको हामीले मेन क्यामेरा देख्न सक्छौँ, 144 हर्जको यसको रिफ्रेस रेट रहेको चाहिँ वान अफ होइन पावरफुल गेमिङ मोबाइल चाहिँ अलरेडी नै लन्च भइसकेको छ। अब केही दिन या केही महिनामा चाहिँ नेपाली बजारमा पनि हामीले देखिन सकिने सम्भावना रहेको छ। हेरौँ अब एसुसले चाहिँ आफ्नो यो मोबाइललाई चाहिँ नेपाली बजारमा कहिलेसम्म चाहिँ लन्च गर्छ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ अब 6 र 64 GB वाला चाहिँ इन्डियनलाई मात्र भन्ने कुरा आएको छ। नेपाल बजारमा चाहिँ अब हेरौँ चाहिँ जुन चाहिँ इन्डिया पनि सेप्टेम्बरमा चाहिँ लन्च हुन्छ। 8 GB को RAM 128 GB स्टोरेजवालाको यदि हामीले प्राइसकै कुरा गर्ने चाहिँ नेपाली बजारमा चाहिँ 82 देखि लिएर 85,000 रुपियाँ चाहिँ हुने सम्भावना रहेको छ। यसै गरी यिनीहरूको जुन पावरफुल भेरिएन्ट्सको मोबाइल रहेको छ 12 GB को RAM 256 GB को स्टोरेजवालालाई चाहिँ नेपाली बजारमा चाहिँ 92 देखि लिएर 95,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। लेनोभोले पनि आफ्नो पहिलो गेमिङ मोबाइल लेनोभो लेजेन्डलाई चाहिँ अलरेडी लन्च गरिसकेको छ भने चाहिँ एकदमै राम्रो लुक्स र डिजाइनहरूमा आएको छ। तपाईँले चाहिँ फुल्ली बेजललेस यिनीहरूको डिस्प्ले देख्न सक्नुहुन्छ। प्रोसेसर कुरा गर्ने उनीहरूले पनि सेम हो, वान अफ the best प्रोसेसरले use गरेका छन्, जुन चाहिँ स्न्यापड्रागन 865 प्लसको प्रोसेसर रहेको छ। 16 GB सम्मको ऱ्याम र 512 GB सम्मको स्टोरेज हामी त देख्न सक्नुहुन्छ। क्यामेरा डिपार्टमेन्टहरू पनि एकदमै राम्रो छ। मेन क्यामेरा 64 मेगा पिक्सलको रहेको छ चाहिँ 20 मेगा पिक्सल र 24 मेगा पिक्सलको तपाईँले चाहिँ पपअप सेल्फी क्यामेरा पनि देख्न सक्नुहुन्छ। पपअप सेल्फी क्यामेरा चाहिँ एकदम साइडमा रहेको छ, एकदमै राम्रो देखेको छ। पछाडि क्यामेराहरू पनि उनीहरूले चाहिँ बिचमा राखेको छ। सो गेमिङ युजरहरूको लागि चाहिँ सायद चाहिँ यो मोबाइल चाहिँ एकदमै मनपर्नेछ। यो चाहिँ अलरेडी उनीहरूलाई चाइनिज मार्केटमा चाहिँ नेक्स्ट मन्थ उनीहरूलाई लन्च गर्ने तयारी गरिरहेको छ। भने चाहिँ अफिसियलमा कुनै पनि अपडेट छैन। सायद चाहिँ लेनोभोले आफ्नो यो मोबाइललाई चाहिँ यो गेमिङ मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्यो भने चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा 8 GB RAM 128 GB लाई चाहिँ 70,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि 12 GB RAM 128 GB storage चाहिँ 75,000 रुपियाँ। यसै गरी चाहिँ 12 GB RAM 256 GB स्टोरेजवालालाई 80,000 रुपियाँ हुने सम्भावना रहेको छ भने चाहिँ जुन पावरफुल भेरिएन्ट्सको मोबाइल रहेको छ, 16 GB को यिनीहरूको ऱ्याम, 512 GB को यिनीहरूको स्टोरेज, जसको चाहिँ नेपाली बजारमा चाहिँ 1,15,000 रुपियाँसम्म चाहिँ हुने सम्भावना रहेको छ। हेरौँ अब लिनोभोले चाहिँ आफ्नो यी मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ कहिलेसम्म चाहिँ लन्च गर्छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ इन्फिनिक्स हट 9 जुन छ नि, यो चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यो चाहिँ लिक्स र रुमर्सहरू है। अब रुमर्सहरू भनौँ, लिक्स त छोडौँ, रुमर्सहरूले यस्तो पनि भनेको छन् कि यो चाहिँ फर्स्ट विक अफ अगस्त महिनाभित्र चाहिँ नेपाली बजारमा लन्च हुन्छ। 4 GB को ऱ्याम 64 GB स्टोरेजवाला चाहिँ 18,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। अब त्यो त हेर्ने केही दिन बाँकी नै छ। रियलमीको चाहिँ अर्को एउटा नयाँ मोबाइल आउने तयारी गरेको छ भने चाहिँ यो विभिन्न लिक्स र रुमर आएका छन्। अहिले चाहिँ कन्फर्म भइसकेको छ कि रियलमी V5 चाहिँ छिटै नै चाइनिज मार्केटमा चाहिँ लन्च हुने तयारी गरेको छ। चाहिँ यही महिनामा चाहिँ यो मोबाइल चाहिँ चाइनिज बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यो चाहिँ रियलमीको चाहिँ 5G भेरिएन्ट्सको मोबाइल हुनेछ, एकदमै राम्रो चाहिँ होइन, यिनीहरूको प्राइसहरू हुन्छ भन्ने कुरो आएको छ। अब केही दिनपछि हामीले हेर्ने नै छ। यो मोबाइल हामी चाहिँ 48 मेगा पिक्सलको मेन क्यामेरा देख्न सक्छौँ, 6 GB र 8 GB को यिनीहरूको ऱ्याम हुन्छ, 120 र 256 GB सम्मको स्टोरेज हुन्छ भन्ने कुरा आएको छ। 5000 एमएचको यसको ब्याट्री हुन्छ। जुन यो मोबाइल चाहिँ चाइनिज बजारमा चाहिँ जुलाई 26 मा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। त्यसपछि हामीले हेरौँ यिनीहरूको सम्पूर्ण कन्फिगरेसनहरू नेपाली बजारमा आउँछ कि आउँदैन भनेर। रियलमीको मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ एकदमै ढिलो आउँछ। लेट्स चाहिँ हेरौँ रियलमीले आफ्नो रियलमी V5 लाई चाहिँ नेपाली बजारमा लन्च गर्छ या गर्दैन। विभिन्न लिक्सहरूमा पछि चाहिँ फाइनली सामसङले आफ्नो सामसङ ग्यालेक्सी फोल्ड जुन छ 5G भेरिएन्ट्सको मोबाइललाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेपछि युरोप र युएसएमा चाहिँ अगस्त महिनाभित्र चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् र उनीहरूको प्राइसहरू पनि अलरेडी नै डिसाइड भइसकेको छ। यसमा चाहिँ हामीले स्न्यापड्रागन 865 प्लसको प्रोसेसर देख्छ। प्रोसेसर पनि उनीहरूले एकदमै राम्रो युज गरेका छन्। क्यामेरा त चाहिँ तिनवटा क्यामेरा मात्र रहेको छ, 12 + 12 मेगा पिक्सलको मेन क्यामेरा, 10 मेगा पिक्सलको सेल्फी क्यामेरा। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ या हुँदैन एक्ज्याक्टली थाहा छैन, जहाँसम्म लाग्छ नहुन पनि सक्छ। जुन चाहिँ यिनीहरूको प्राइसहरू रहेको छ, यिनीहरूको जुन प्राइस रहेको छ 2,15,000 रुपियाँ चाहिँ नेपाली बजारमा चाहिँ पर्ने सम्भावना रहेको छ। रेडमीले रेडमी 10X 5G भेरिएन्ट्सको मोबाइल पनि छिटै नै लन्च गर्छ भन्ने यस्तो लिक्स र रुमरहरू पनि आएको छन्, जसमा हामीले चाहिँ 6 GB र 8 GB को ऱ्याममा देख्न सक्छौँ, 128 256 GB सम्म यिनीहरूको स्टोरेज हुन्छ र क्यामेरा डिपार्टमेन्टमा यदि हामीले कुरा गर्ने भने चाहिँ 64 हुन्छ या 48 हुन्छ, त्यसमा चाहिँ दुईवटा रुमर्सहरू चाहिँ आएका छन् र यो मोबाइल पनि छिटै नै लन्च हुने तयारी गरिरहेको छ। एलजीले पनि आफ्नो 5G मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरेको जुन LG Q92 को नामबाट चाहिँ उसले एउटा मोबाइललाई लिएर आउने तयारी गरेको छ, जसमा हामी चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। र यसको चाहिँ यदि हामीले प्रोसेसरकै कुरा गर्ने भने स्न्यापड्रागन 765 को चाहिँ प्रोसेसर रहेको छ, 65G को प्रोसेसर रहेको छ। लेट्स चाहिँ हेरौँ अब चाहिँ जुन एलजीले चाहिँ यो मोबाइल चाहिँ कहिलेसम्म चाहिँ बजारमा ल्याउँछ र नेपाली बजारमा चाहिँ कहिलेसम्म आउँछ त्यो कुरो त अब हेर्न केही दिन त बाँकी नै छ। मिडियाटेकले पनि एउटा नयाँ प्रोसेसरलाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ र मोस्ट प्रोबेबली चाहिँ Xiaomi, Realme, Oppo, Vivoले चाहिँ यी प्रोसेसरलाई युज गर्नेछन् र हामीले चाहिँ 5G भेरिएन्ट्सका मोबाइलका जुन होइन प्राइसहरू पनि एकदमै राम्रो रेटमा चाहिँ मोबाइलहरू देख्नेछौँ। जुन चाहिँ स्न्यापड्रागन 720G थियो नि, त्यस्तै नै स्न्यापड्रागन त नभनौँ भन, मिडियाटेकको चाहिँ 720G कै प्रोसेसरलाई उनीहरूले लन्च गरेका छन्। यिनीहरूको चाहिँ जुन चाहिँ नम्बर चाहिँ ठ्याक्कै मिलेको छ, I don't know exactly के स्टोरी छ यसमा चाहिँ, तर उनीहरूले पनि अब 720G को प्रोसेसरलाई चाहिँ लन्च गरेका छन् भने चाहिँ यसको साथसाथ चाहिँ 2021 मा चाहिँ उनीहरूले चाहिँ डायमेन्सिटी 2000लाई पनि लन्च गर्ने चाहिँ अलरेडी नै डिसाइड गरिसकेको छ। अब हामीले चाहिँ एउटा पावरफुल प्रोसेसर चाहिँ मिडियाटेकबाट पनि 2021 मा चाहिँ देख्न सक्नेछौँ। भिभोले आफ्नो भिभो Y51s लाई चाहिँ चाइनिज बजारमा लन्च गरिसकेको छ, जो 5G भेरिएन्ट्सको मोबाइल हो। यसमा चाहिँ उनीहरूले चाहिँ एक्जाइनोस 850 को चाहिँ प्रोसेसरलाई युज गरेको छ भने चाहिँ 6 GB र 4 GB को भेरिएन्ट्समा आउने चाहिँ कुराहरू पनि आएका छन्। 4500 एमएच यसको ब्याट्री रहेको छ, 18 वाटको यिनीहरूको फास्ट चार्जिङ रहेको छ भनेपछि यसमा हामी चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरा देख्न सक्नेछौँ। 48 + 2 + 2 मेगा पिक्सलको रहेको छ भनेपछि यिनीहरूको चाहिँ सेल्फी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ। अफिसियली रूपमा चाहिँ यो मोबाइललाई उनीहरूले चाहिँ जुलाई 28 मा नभए 29 मा चाहिँ लन्च गर्छन् भन्ने कुराहरू पनि आएको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.